त्यो तपाईँहरूले प्याक
बाटो छ। अब म यो बिस्तारै तपाईँहरूलाई यहाँको बाटो चाहिँ यो बाटो हो। अब हामी हिँड्न सुरु गऱ्यौँ। नेपालका यसरी झन्डाहरू झोलुङ्गे पुलमा चाहिँ दुईपट्टि हिँडेर जानुपर्ने होटलहरू, रिसोर्टहरू पहिले त्यताबाट थियो नि, पहिले त्यतापट्टि थियो।
पहिले यताबाट थियो,
अहिले यो रिसोर्ट बनिसकेपछि कपुरका दानाहरू हुन्।
बनिसकेपछि यताबाट बन्यो।
यो छुट्टै दानाबाटै एउटा वाटरफल बनाइएको छ। पानी उता अगाडिपट्टि नन्दी महाराजहरू चाहिँ स्थापना गरिएको छ, देख्न सक्नुहुन्छ। उतापट्टि तुलसी नाम लेखिएको चाहिँ यहाँ हामी देख्न सक्छौँ।
वो तो गिरेगा ना। तो उनको।
हम आए हैं गुजरात से, अहमदाबाद।
गुजरात से, अहमदाबाद गुजरात से। फुल फ्रेममा, एउटै फ्रेममा आउँछ। नारायण गरेर पूजा गरेर हामी चाहिँ यसरी जीको मूर्ति जसको चाहिँ उचाइ 143 feet.
Attention please, ladies and gentlemen, welcome to my YouTube channel Sianto Daily Vlogs.
Hello friends, welcome to my YouTube channel Santo Daily Vlogs. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि सन्चै छु। साथीहरू सदा चाहिँ न्यू डे न्यू ब्लग लिएर आज पनि म उपस्थित भइसकेको छु। साथीहरू आजको ब्लग थोरै अलग विशेषको रहनेछ। सधैँ तपाईँहरूले यो च्यानलबाट चाहिँ पशु बजार र हाट बजारको भिडियो हेर्दै हुनुहुन्थ्यो भने आजको चाहिँ ब्लग स्पेसल रहनेछ। साथीहरू आजको ब्लग विश्वको सबैभन्दा अग्लो शिवको मूर्ति रहेको स्थान साँगाबाट रहनेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। लेट्स चाहिँ साथीहरू अब हामी हेरौँ साँगामा रहेको विश्वको सबैभन्दा अग्लो मूर्ति श्री महादेवको मूर्ति।
देखाइरहेको थियो कि त्यो तपाईँहरूले प्याक गरेको बक्सा टाइपमा ए त्यस्तो भन्नु नि बुझ्नु।
हजुर
360 400 हो र?
साथीहरू अब म यो साँगा मन्दिर जानलाई झोलुङ्गे पुल चढ्नलाई चाहिँ उकालो लाग्दैछु। नजाँदिदो तरिकाको उकालो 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 हुँदै जान्छ बाटो। जट्ट हेर्दा त्यस्तो खासै उकालो नलागे पनि यो चाहिँ कतिको उकालो छ भन्ने खुट्टाले आभास दिलाउँछ। देख्न सक्नुहुन्छ यो माथिपट्टि यस्तो हाइटमा चाहिँ झोलुङ्गे पुल छ, विशाल हाइटमा झोलुङ्गे पुल छ भने यहाँ मुनिपट्टिबाट चाहिँ बाटो छ। अब म यो बिस्तारै तपाईँहरूलाई बाटो माथि लगेर झोलुङ्गेबाट पनि देखिने दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले अघि पनि भनिसकेँ, भिडियो मन परेमा एक लाइक सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला यस्तै यस्तै अरू नयाँ भिडियोहरूको लागि। साथीहरू देखिएको चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुर यहाँबाट यसरी प्रष्ट देखिन्छ। अघि हामी आएको बाटो चाहिँ यो बाटो हो। यहाँबाट आएर उकालो चढेर अब हामी पुग्नुपर्ने त्यो अगाडि देखेको मन्दिर, यतापट्टि झोलुङ्गे छ। यो झोलुङ्गे चढेर जानुपर्ने। झोलुङ्गेको आधा बाटो नआइपुग्दै स्या स्या भइसकेको छ। तर जे होस् मन्दिर पुगेर तपाईँहरूलाई मन्दिर देखाएर, मन्दिरको दर्शन गराएर, मन्दिरको बारेमा, मन्दिरको आसपासका ठाउँहरू विस्तृतमा तपाईँहरूलाई भिडियोमा देखाउने जमर्को हाम्रो पक्कै पनि रहनेछ। अब यहाँबाट यो झोलुङ्गे जानको लागि चाहिँ सिँढी चढेर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ म तपाईँहरूलाई सिँढी कस्तो छ भनेर देखाउने छु। यो भर्खर सुरु भएको सिँढी हो। अब यहाँबाट सिँढीमा सिधा माथि गएर चाहिँ अनि हामी त झोलुङ्गे तर्नुपर्ने हुन्छ। बहिनी, यो कुन सूर्यविनायक नगरपालिका पर्छ कि के नगरपालिका पर्छ? हजुर,
सूर्यविनायक नगरपालिका नै हो।
सूर्यविनायक नगरपालिका नै हो। यता वारी छ होइन, पारी त अर्कै होला।
अँ।
साथीहरू, यतापट्टि यो सूर्यविनायक नगरपालिका नै भन्नुहुन्छ। यो बाटोको वारीपट्टि, यो बाटो पारिपट्टि डाँडोमा चाहिँ त्यो अर्कै ठाउँ पर्छ सायद।
तँसँग 5 रुपियाँ छ?
साथीहरू, यो मन्दिर हेर्न जानको लागि पनि यहाँनिर यसरी प्रवेश शुल्क,
यो झुलुङ्गेको मात्र, फेरि उता बेग्लै छ।
यो झुलुङ्गेको नि, यो चाहिँ यो झोलुङ्गे तरेको चाहिँ प्रवेश शुल्क यहाँ लाग्दो रहेछ भने अब झोलुङ्गे पारी के कस्तो छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु। हामी चाहिँ अहिले यत्तिको यो सिँढी चाहिँ पार गरेर आइसक्यौँ। साथीहरू, झोलुङ्गे अब हामी हिँड्न सुरु गऱ्यौँ। देख्न सक्नुहुन्छ यो विशाल हाइटमा भएको यो झोलुङ्गे, एकदमै धेरै हाइटमा छ यो झोलुङ्गे। यहाँबाट तल हेर्दाखेरि मान्छेहरू पनि सानसानो देखिने, एकदम हाइटमा भएको झोलुङ्गे। झोलुङ्गेबाट जानुपर्ने उद्देश्य भनेको त्यही पारिपट्टिको शिवजीको मूर्ति, जुन मूर्ति चाहिँ विश्वको सबैभन्दा अग्लो मूर्ति, करिब 143 फुट उचाइ भएको मूर्ति, त्यो मूर्ति हेर्न जाने उद्देश्य यो झोलुङ्गे पुल तरेर। र यो डाँडाको वारिपारिपट्टिको गाउँहरूलाई पनि एक आपसमा जोड्ने काम पक्कै पनि झोलुङ्गेले गर्छ। देख्न सक्नुहुन्छ मुनिपट्टि धेरै तल देखिन्छन् यसरी गाडीहरू कुदेको। साथीहरू, देख्न सक्नुहुन्छ यो बाटो चाहिँ बनेपा जाने बाटो निर्माणाधीन अवस्थामा छ। यही बाटो हुँदै हामी बिपी राजमार्ग हुँदै हामी पूर्व झापा, मोरङ, सुनसरी, उदयपुर पुग्न सक्छौँ यो बनेपा जाने बाटो भने। यतापट्टि काठमाडौँ भित्रिने बाटो यो देख्न सक्नुहुन्छ, यो पनि एकदम निर्माणाधीन अवस्थामै छ। भने देखिएका जति पनि क्याराङ बिराङ देख्नुहुन्छ सानसानो सबै विशाल ठुल्ठुला घरहरू चाहिँ यति हाइटबाट सानसानो देखिया छ। यो काठमाडौँ, भक्तपुर र ललितपुरका घरहरू, काठमाडौँ उपत्यका चाहिँ बस्तीहरू, नेपालका यसरी झन्डाहरू झोलुङ्गे पुलमा चाहिँ दुईपट्टि रहेको छ। एकदम धेरै हाइटमा छ यो झोलुङ्गे पुल। साथीहरू, टक्क लाएर हामीले चाहिँ झोलुङ्गे पार गऱ्यौँ। झोलुङ्गे पार गरेर चाहिँ हामी यता मन्दिरतिरको बाटो प्रवेश गर्दैछौँ। तपाईँहरू पनि यो मन्दिर दर्शन गर्नलाई झोलुङ्गे चढेर आउनुहुन्छ भने, झोलुङ्गेको बाटो आउनुहुन्छ भने, तल नहेरिकन आउनुभयो भने सहजै आइपुग्नुहुन्छ। निहुरेर तल हेर्दै आउनुभयो भने चाहिँ हल्का रिङ्गाटा लागे जस्तो फिल हुँदो रहेछ, किनभने धेरै हाइटमा भएकोले गर्दा झोलुङ्गे। अब यहाँबाट यसरी सिँढी चढ्दै हामी मन्दिरतिर प्रवेश गर्दैछौँ। साथीहरू, हामी पुग्नुपर्ने त्यो स्थानमा हो। अझै पनि हिँडेर जानुपर्ने निकै नै हुन्छ, किनभने एकदम हाइटमा छ। बिस्तारै अलिअलि अलिअलि गर्दै हाइटमा चढ्ने भएकोले गर्दाखेरि त्यो ठाउँमा पुग्नलाई अझै अलिकति टाइम पक्कै पनि लाग्न सक्छ। तर जस स्या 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 भएर आज काठमाडौँको त्यो दिउँसोको ठ्याक्कै घाममा उकालो चढ्दा एकदम स्या स्या भएर सास चाहिँ बढिरहेको छ। टिकट रेट चाहिँ यस्तो रहेको छ, यहीँ देख्न सक्नुहुन्छ यो प्रवेशको टिकट रेट। झोलुङ्गेमा 20 रुपियाँको टिकट थियो भने यहाँ विभिन्न रेटका 100 रुपियाँ, साधारण 100 रुपियाँ छ। देख्न सक्नुहुन्छ विशाल यी सबै होटलहरू, रिसोर्टहरू, फर्चुन होटल। अब यहाँबाट यतै होला होइन,
यताबाट गइन्थ्यो क्या, फेरि अहिले यता देखा।
यताबाट छ।
यतापट्टि कैलाशनाथ महादेव मन्दिर जाने बाटो चाहिँ यतापट्टि
पहिले यताबाट,
पहिले त्यताबाट थियो नि, पहिले त्यतापट्टि थियो।
पहिले यताबाट थियो,
अहिले यो रिसोर्ट बनिसकेपछि यसको बाटो परिवर्तन गरेर यता बनाइएको छ, देख्न सक्नुहुन्छ।
बनिसकेपछि यताबाट भन्नु,
चराको चिरिमिरी, हल्का घाममा पसिना पसिना भएर आउँदाखेरि शीतल, एकदम हाइटमा यो भएको रिसोर्ट, मनोरम दृश्य। यो चाहिँ सागाको दृश्य हो, देख्न सक्नुहुन्छ। अगाडिपट्टि पहेँलो पहेँलो तोरी फुलेको, तराईतिर धान काट्ने बेला भइसकेको छैन भने यहाँ चाहिँ यसरी तोरीले ढक्कमक्क पहेँलो फुलेको देख्न सक्नुहुन्छ। साथै देख्न सक्नुहुन्छ यो रुख जति पनि छ, यो रुख चाहिँ कपुरको रुख हो। यसका दाना देख्न सक्नुहुन्छ। यी दानाहरू भनेका कपुरका दानाहरू हुन्। यो छुट्टै दानाबाटै एउटा छुट्टै मिठो बास्ना आउने कपुर यो जति पनि देख्न सक्नुहुन्छ, यो सबै कपुरका रुखहरूले ढाकिएको छ यो एरिया चाहिँ। यताबाट यसरी फेरि हामी उकालो नै चढ्दैछौँ। यहाँ यसरी एक साइडमा तार घेराबारा गरिएको छ दुवै साइडमा, भने बिचमा यहाँ रेलिङ लगाइएको छ वृद्ध केटाकेटी अशक्तको लागि पक्ड्दै हिँड्नको लागि। यहाँनिर बाँसको झ्याङ पनि छ एकदम मोटो मोटो, पहाडतिर हुने भालु बाँस हुन्थ्यो सायद, त्यही बाँस होला यो। देख्न सक्नुहुन्छ एउटा रुखको चाहिँ गोलाइ जस्तो यसको आकार छ। अब हामी मन्दिरको मूर्तिको चाहिँ नजिकै पुग्न लाग्यौँ। पछाडिबाट अलिअलि मूर्तिको भाग चाहिँ देखिन सुरु भइसकेको छ। अब सायद यहाँबाट ओह्रालो झर्नुपर्छ। साथीहरू, अब हामी यो महादेवको मूर्तिमा भएको स्थानमा प्रवेश गरिसकेका छौँ। तर सिङ्गल फ्रेममा फोटो लिन सायद मुस्किलै पर्छ, देख्न सक्नुहुन्छ। यति विशाल मूर्ति छ, सिङ्गल फ्रेममा फोटो आउँदैन। म कोसिस गर्छु तल कतैबाट देखिन्छ भने तपाईँहरूलाई सिङ्गल फ्रेममा फोटो देखाउनेछु। फर्स्ट हामी एक राउन्ड यो मन्दिरको वरिपरि घुम्नेछौँ।
यताबाट चाहिँ घुम्नुपर्ने होला है लेफ्टबाट है।
साथीहरू, नेपाल पर्यटन वर्ष सन् 2011 को अवसरमा स्थापित धार्मिक पर्यटकीय स्थल कैलाशनाथ महादेवको मन्दिर विक्रमसम्म 2067 सालमा चाहिँ स्थापना गरिएको भनेर बुझियो। अब हामी चाहिँ मन्दिरलाई, यो मूर्तिलाई घुम्दैछौँ। देख्न सक्नुहुन्छ यतापट्टि साथीहरू देख्न सक्नुहुन्छ यो मूर्तिकारको बारेमा लेखिएको छ यहाँनिर। यतापट्टि यो झरना वाटरफल बनाइएको छ मूर्तिको पछाडिपट्टि देख्न सक्नुहुन्छ। यो एकदम आकर्षक वाटरफल बनाइएको छ। यो चाहिँ मूर्तिको ठ्याक्कै पछाडिपट्टि बनाइएको वाटरफल हो, देख्न सक्नुहुन्छ। विशाल वाटरफल छ। यहाँ यसरी पानी,
त्यांच्या बायकांना वाटलं काय माहिती नाही,
उता अगाडिपट्टि नन्दी महाराज। म तपाईँहरूलाई अलिक तल गएर सायद यो सिङ्गल फ्रेममा आयो भने देखाउने कोसिस गर्दैछु। देख्न सक्नुहुन्छ यति विशाल मूर्ति छ, सायद सिङ्गल फ्रेममा आउनु गाह्रो गाह्रो नै छ। शिवभक्त श्री कमल जैन एवं श्रीमती सायर जैनद्वारा निर्मित सम्वत 2066 सालमा चाहिँ एउटा शिवभक्त जसले यस्तो विशाल मूर्तिको चाहिँ परिकल्पना गर्नुभयो।
श्रीनाथ भगवान कहाँ गए? चलो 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 चला चला।
साथीहरू, मूर्तिको अगाडिपट्टि यसरी शिवको लिङ्गहरू चाहिँ स्थापना गरिएको छ, देख्न सक्नुहुन्छ। उतापट्टि एउटा शिवलिङ्ग भयो भने यतापट्टि अर्को शिवलिङ्ग छ, त्यस्तै यतापट्टि अर्को शिवलिङ्ग। सायद अगाडिबाट यो शिवलिङ्गहरूको नाम पनि लेखिया थियो कि अब त्यो म यता।
लेखा छ यता छेउछेउ यता छ नि।
साथीहरू, हरेक शिवलिङ्गमा चाहिँ शिवलिङ्गको नामहरू लेखिया छ। कुनैमा विश्वेश्वरजी, त्यस्तै कुनैमा नागेश्वरजी, सब देख्न सक्नुहुन्छ। हरेक शिवलिङ्गमा अलग अलग चाहिँ नाम लेखिया छ। यहाँ पनि रामेश्वरजी छ भने त्यहाँ नागेश्वरजी छ, अगाडि विश्वेश्वरजी।
तुझं बघून तो करणार आहे मग।
यसरी सबै शिवलिङ्गहरूमा नामाकरण गरेर नाम लेखिएको चाहिँ यहाँ हामी देख्न सक्छौँ।
पर वो गिर जाएगा, वो तो गिरेगा ना।
तो उनको गिराना है क्या?
जस हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि प्रशस्त यहाँनिर चाहिँ दर्शनार्थीहरू यो मानसरोवर शिवको चाहिँ दर्शन गर्न भनेर आउनु भएको छ। यहाँ बैजनाथजी, यसै गरी सबै शिवलिङ्गहरूमा अलग अलग नाम चाहिँ लेखिया छ। यहाँ ओर्लिने सिँढीहरू यस्तो छ।
अभी तो मैंने कब से बोल रही हूँ चैनल खोलो यूट्यूब में।
कौन सा चल रहा है?
आप लोग इंडिया का कौन सा जगह से आए हो आप लोग?
हम आए हैं गुजरात से, अहमदाबाद।
गुजरात से, अहमदाबाद गुजरात से। जो पहले एक बार प्लेन क्रैश हो गया था उधर ही है ना, अहमदाबाद में, एयर इंडिया का।
उधर ही, उधर ही, उधर ही मेरे ऑफिस के बाजू में हुआ था वो।
आपका उसके बाजू में हुआ था।
मेरे ऑफिस के बाजू में हुआ था वो।
अच्छा
ऑफिस के वेस्ट की तरफ जा रहा था, ऑफिस के इस तरफ आता तो हम यहाँ नहीं लेते। ऑफिस ने प्लेन टेक किया और थोड़ा लेफ्ट में गया।
अच्छा, तो शिव जी का कृपा है, वो भी
आशीर्वाद है। हाँ, यस।
शिव जी का कृपा है, है? तो आप लोग कितना दिन हो गए तो इधर आया हुआ?
कहाँ पीछे? नेपाल कल आए ना, कल आए।
कल आए हुए आप लोग, तो 2-4 दिन और रुकेंगे इधर आप।
कल हम जाएंगे पशुपतिनाथ, आज शाम को जाएंगे बल्कि।
अच्छा, कल जाएंगे पशुपतिनाथ, उसके बाद फिर बूढ़ा नीलकंठा होगा, उसके बाद बूढ़ा नीलकंठा होगा।
हाँ।
बूढ़ा नीलकंठा
कहाँ है ये?
थोड़ा आगे, ये महाराजगंज से थोड़ा आगे
अच्छा,
विष्णु का मूर्ति उधर लेटा हुआ मूर्ति, वो जो नाग के
हाँ, उधर उधर जाएंगे।
जल नारायण, जल नारायण,
हाँ, जल नारायण।
जल
अच्छा, आप लोग जल नारायण बोलते हो, हम लोग विष्णु बोलते हैं।
हाँ, दोनों सेम है, एक ही बात,
विष्णु जी, हाँ,
एक ही नाम।
एक ही नाम।
भगवान एक नाम अनेक है ना, इसके लिए।
कहाँ से हो आप?
हम तो इधर ही है, यहीं से लोकल है, इसके लिए बहुत बहुत शुक्रिया आप लोगों को।
नेपाल। अच्छा, thank you,
यहाँबाट फुल फ्रेम आउँछ।
साथै देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ एकदम फुल फ्रेममा, एउटै फ्रेममा आउँछ मानसरोवर शिवजीको यो मूर्ति। ट्याक्कै शिवजीको मूर्ति दर्शन गर्नलाई यो सिँढीबाट माथि चढ्नुभन्दा अगाडि यतापट्टि गणेशजीको मूर्ति छ।
thank you Nepal.
यहाँ गणेशजीको मूर्ति दर्शन गरेर पूजा गरेर हामी चाहिँ यसरी मानसरोवर कैलाशको चाहिँ शिवजीको भोलेनाथको मूर्तिको दर्शन गर्न अगाडि यो सिँढी चढेर जान सक्छौँ। साथीहरू, म अघि आउँदा उताबाट ओर्लेर आएँ, यताबाट जाँदा चाहिँ सबै शिवलिङ्गहरूको नाम प्रष्टसँग देख्न सकिने रहेछ। देख्न सक्नुहुन्छ यहाँ सोमनाथजी, आराध्य देव महादेवका चाहिँ अनेक नामहरू छन्। अनेक नामहरू सँगसँगै शिवलिङ्गका पनि अनेक नामहरू छन्। यो त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। जस्तै देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ यो मालाहरूको प्रसादीहरूको दोकान यतापट्टि छ, पसलहरू, मन्दिरको तलपट्टि पनि यसरी पसलहरू छ, बजारहरू, यसरी यो खुलेको आकाश अनि माथि सेतो देखिएको बादल, हरियो पहाडहरू, यो सबै चाहिँ कैलाशनाथ महादेवको मूर्ति। यो चाहिँ नेपाल विश्वकै सबैभन्दा अग्लो शिवजीको मूर्ति, जसको चाहिँ उचाइ 143 फिट रहेको भनेर यहाँ लेखिया छ। देख्न सक्नुहुन्छ एकजना जैनले परिकल्पना, जैन एकजना जैनको चाहिँ शिवभक्त जैनको चाहिँ परिकल्पनाबाट सम्भव भएको यो यस्तो विशाल साँगाको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो विचार प्रतिक्रिया लेख्नुहोला। साथीहरू, अब यताबाट यो मूर्तिको चाहिँ अवलोकन भ्रमण दर्शन गरिसके पछाडि अब वापस झोलुङ्गेतिर जाने बाटो चाहिँ यतातिरबाट रहेको छ। देख्न सक्नुहुन्छ यहाँनिर यसरी रुद्राक्षका मालाहरू, शिवलिङ्गहरू, मिठाईहरू, अबिरहरू छेउछेउमा पसलहरूमा बेच्न राखिया छ। साथीहरू, अघि हामी आउँदा उताबाट आयौँ भने अब फर्किँदाखेरि यताबाट फर्किनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ बाटो ओह्रालो ओह्रालो छ, एकदम बिस्तारै। झोलुङ्गे पुल पुग्नलाई यताबाट हो कि यताबाट? यताबाट थाहा नहुँदा सोध्दै सोध्दै पनि हिँड्नुपर्ने हुन्छ।
यताबाट यत्रो घुम्न यहीँ आउनुपर्छ, यता सर्टकट।
ए, उताबाट चाहिँ लामो घुम्नुपर्छ नि, यताबाट चाहिँ सर्टकट पऱ्यो। धन्यवाद। उहाँले भन्नुभयो तल्लो बाटो पनि पुगिन्छ अरे, तर तल्लो बाटो चाहिँ एकदम लामो घुमाइ हुन्छ अरे, त्यसले गर्दा यताबाट चाहिँ देख्न सक्नुहुन्छ कस्तो हरियाली छ यतापट्टि, यस्तो विशाल भिड छ। देख्न सक्नुहुन्छ कति अग्लो भिड छ। यो भिडको चाहिँ साइडबाट यसरी बाटो बनाइएको छ। यतापट्टि यस्तो ओह्रालो, यो साइडको बाटोबाट चाहिँ अब हामी फेरि झोलुङ्गेबाट फर्किनको लागि जाँदैछौँ।
ये ऊपर जाना मंदिर के लिए जा सकते हैं ना?
मंदिर
जा सकते हैं
इधर से भी जा सकते हैं,
उधर से, उधर से अच्छा रहेगा।
उधर से चार्जेबल है ना?
हाँ जी,
नहीं ये भी रहता है, फ्री ऑफ कॉस्ट और एक चार्जेबल है, फ्री ऑफ कॉस्ट है, 100 रुपीज लेता है।
अच्छा
इधर से भी चेक करेगा? नहीं चेक नहीं करेगा तो हमको लग रहा है ये रास्ता है।
तो जाओ आप लोग इधर से भी जाओ।
इधर से भी जाओगे तो पकड़ लेगा। उधर सही के लिए बैठा है। चलो चलो चलो, तो बाहर से फोटो खींच लेंगे।
साथीहरू, यति टाढा इन्डियाबाट घुम्न आएका नेपालका पर्यटकहरू जुन चाहिँ 100 रुपियाँ टिकट काट्नुपर्छ भनेपछि डरले बाहिर बाहिर घुम्दैछन्।
अनि यताबाट चाहिँ अलिक परेकै छैन क्या, सबै यताबाट जाँदैछ।
साथीहरू देख्न सक्नुहुन्छ देशीमा भन्ने जस्तै रातो माटो चिप्लो बाटो चाहिँ यहाँ जताततै हेरे पनि रातो माटो, स्याहा स्याहा भएर पसिनाले चाहिँ झ्याप्पै भिजिसक्यो। त्यसै कारण ठुलो मुन्टाहरू यसैमा चाहिँ अल्झेर लडिन्छ भन्ने डर। यति धेरै पर्यटन आउने ठाउँ जहाँ टिकटको पनि व्यवस्था छ भने सिँढी, छोटो सिँढी बनाउने हो भने अलि अशक्तहरू, कमजोरहरू, वृद्धहरू, बालकहरूलाई पनि आउन सजिलो हुन्थ्यो। बाटो चाहिँ जस काहीँ काहीँ चाहिँ अप्ठ्यारो, काहीँ काहीँ बाटो सजिलो देख्न सक्नुहुन्छ। साथीहरू, अब यो सागा फर्किसके पछाडि फेरि यसरी सिँढीबाट उर्लेर चाहिँ हामी वापस झोलुङ्गेतिर जाँदैछौँ। साथीहरू, झट्टै हेर्दा छोटो देखिए पनि एकदम हाइटमा भएको यो झोलुङ्गे पुल। पुल तर्दाखेरि मुनि हेरेर तरियो भने चक्कर लाग्ने, रिगाटा लाग्ने हुनसक्छ। त्यसले गर्दाखेरि पुल आरपार गर्दाखेरि सिधा अगाडि हेरेर पुल पार गर्नुभयो भने धेरै नै सहज हुन्छ पुल तर्नको लागि। यो चाहिँ मेरो आफ्नै अनुभव हो। त्यही भएर तपाईँहरू कोही नयाँ चाहिँ आउँदै हुनुहुन्छ भने, भिडियो हेरेर आउँदै हुनुहुन्छ भने त्यो चाहिँ उपाय अपनाउनु भयो भने एकदम सहज हुन्छ पुल तर्नलाई। डर लाग्यो अरे?
डर लाग्यो।
अब देख्न सक्नुहुन्छ यतापट्टि यो यसरी बाटो बनिँदैछ यहाँनिर। अब त्यो सबै भिर यस्तो छ यो, यसको चाहिँ व्यवस्थापन नहुने हो भने यही माटो खसेर पहिरो गएर चाहिँ फेरि यही बाटो अवरुद्ध हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो बनाउन बाँकी नै होला सायद, नबनाउने हो भने चाहिँ त्यही माटो खसेर देख्न सक्नुहुन्छ यतापट्टि पनि यस्तै यहाँ बाटो नयाँ बनिँदैछ। त्यहाँ त्यसरी चाहिँ त्यो भित्तामा चाहिँ एउटा मजबुत व्यवस्थापन नगर्ने हो भने त्यही माटो खसेर पहिरो खसेर माथिबाट डाँडा खसेर चाहिँ यो बाटो पुनः अवरुद्ध हुने चाहिँ पक्का पक्की छ साथीहरू। लगभग झोलुङ्गे पनि हामीले पार गर्न आँटिसक्यौँ। साथीहरू, मेरो च्यानलबाट सधैँ जसो हाट बजार र पशु बजारको भिडियो हेर्दै आउनुभएको तपाईँहरू, आजको पृथक भिडियो यो चाहिँ भक्तपुरको सागा 143 फिट अग्लो शिवको मूर्ति, जुन चाहिँ संसारको सबैभन्दा अग्लो शिवको मूर्ति भएको स्थान सागाबाट बनाएको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो लिएर आउने बाचासहित आजको भिडियोबाट बिदा माग्न चाहेँ। Thank you for watching, keep loving, keep supporting.